ओइ भात लिन बाहिर आइज। हेर त, छि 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 छि, कस्तो गनाएको। छे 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 छे। ल के गर्ने, गनाउने भए पनि घिच्न पर्ने रहेछ के रे। छि छि छि।
नमस्ते दिदी। दिदी नमस्ते।
छ्या छ्या नफोर्ने है कि, अनि यहाँ नजिक आउने होइन है, त्यो लुगा लगेर उता खोलामा लगेर धुने हो है, यहाँ नजिक भर्ने होइन।
हो यसरी यहाँ धुन दिनु धारै गर्न आउँछ।
हो फोहोर हुन्छ है, फोहोर हुन्छ। ल अलिक उतातिर खोलातिर गएर धुने है, यहाँ धुनु हुँदैन।
15 वर्ष अघि।
बल्ल आइस यस बेला माटो लिएर। ल ल ल, अघि नै यी घसेटा मसेटा यी दाउरा उता फाल भनेको हो क्या मैले। ल यी दाउरा फाल। नै कति महिना भयो अरे तेरो? मलाई के थाहा छ नि, हाँसेर तल बस्नु पऱ्यो कोदालो छोडेर।
मकै कुटाउ गर्दै जानुभयो।
अनि त्यतिखेर के?
नमस्ते माइलीआमा। नमस्ते भाउजू।
नमस्ते नमस्ते, के छ नानी?
सन्चै हुनुहुन्छ? ठिकै छ माइलीआमा मेरो खबर।
ठिकै छ, ठिकै
अनि भाउजू खबर के छ?
ठिकै छ।
अनि सुत्केरी हुने कहिले हो?
यही महिनाको अन्तिमतिर हो नि नानी।
अनि अस्पतालमा जचाउन लैजानु भयो त?
आ को लगोस् त्यो अस्पताल जचाउन? हाम्रो पाला नजचाएर नि भएको थियो, किन जचाउन पर्यो र?
ए माइलीआमा पनि कुरै बुझ्नुहुन्न के। अस्ति मैले आएर भनेको होइन, गर्भ अवस्थामा कम्ती पनि 4 पटक अस्पतालमा जचाउनु पर्छ के।
भन्न त भन्यौ नि तिमीले, अब हामीले नजचाएर नि भएको थियो, त्यति टाढाको त्यो स्वास्थ्य चौकी कसले लान्छ जचाउन? तिमीले लैदिन्छौ?
त्यस्तो होइन नि, पछि आउँछ नि समस्या माइलीआमा, अहिले जचाउन नलगेपछि त पछि समस्या हुन्छ नि।
आ भयो हुन्थ्यो, मेरो बुहारीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ सबै मलाई थाहा छ। तिमी जाऊ नानी आफ्नो बाटोमा, म त लागेँ। हिँड हिँड आइज।
ल है माइलीआमा भनिदिएको छु, पछि समस्या आउन सक्छ।
किन के भयो फेरि?
यहाँ आउनु त एकछिन, सल्लाह गर्नु पऱ्यो क्या।
किन के भयो? के सल्लाह गर्नु पर्यो?
यसलाई लानु पऱ्यो क्या, स्वास्थ्य चौकी लाने कि हस्पिटल लानु, कता लानु परेन?
आ कति आत्तिएको क्या, भइहाल्छ अहिले हुन्छ त, किन आत्तिनु परेको छ? थपक्क बस्न त।
भइहाल्छ भइहाल्छ भन्नुहुन्छ, 2 रात भइसक्यो, भोलि बिहान 3 दिन हुन्छ।
अरे हामीलाई पनि 3-4 दिन बेथा लाएर पायौँ के, नआत्तिएर थपक्क बस्न। अहिले हुन्छ, म छँदैछु त, म हेर्छु त अहिले, किन आत्तिएछस्?
अब तपाईँ मात्रै भएर के गर्ने यहाँ, भोलि बिहान तलमाथि गयो भने के गर्ने? त्यो समयमै लिएर गयो त लिएर गयो भइ त गयो त।
केही हुन्न केही हुन्न, नआत्ते के, केही हुन्न केही हुन्न, ऊ म छँदैछु एकछिन, नआत्ते केही हुन्न,
अब केही हुन्न केही हुन्न भनेर अब राखेर भएन नि त। अब यस्तो गरेर चाहिँ अब के अरे अहिले बेलुकासम्म भएन भने त भोलि बिहानै चाँडै गरेर लिएर जानुपर्छ भन्दैछु मैले।
पर्दैन पर्दैन, नआत्ते, हुन्छ हुन्छ अहिले हुन्छ, अलिखेर भइहाल्छ, हुन्थ्यो नआत्ते।
ल जानु जानु, भित्र जानु, भित्र गएर हेर्नु राम्रोसँग।
ए छोरा कता गइस् के? यहाँ त स्वास्थ्य चौकी लानु पर्यो बुहारीलाई।
होइन म यहीँ छु है,
होइन आइज न आइज, लैजानु पर्यो।
लिएर जानु पर्ने भयो।
अँ लैजानु पर्ने भयो। ल त समात त, म लुगा हाल्छु।
ल तपाईँ कपडा सपडा मिलाउनु त।
ल
ल ल नाति नाति अब गएर सन्चो भइहाल्छ।
समात त, समात त्यसलाई।
बिस्तारै त।
यताबाट यसलाई बिस्तारै आउनु है भाइ। अलि माथि माथि उठाउनु त। ल ल छिटो छिटो
तपाईँ हिँड्नु न अगाडि।
लगाइदिनु।
छि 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 छि, हेर गनाएर डुङडुङ होइन तँलाई एक कसले बस्न भनेको? अघि नै मैले तैँले उता जा भने होइन। छि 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 छि, हेर त डुङडुङ गनाएर मर्न नसकी के हेर त, तेरो कारणले छरछिमेक पनि नआउने, खान पनि नसकिने, सुत्न पनि नसकिने, कस्तो अलक्षिणा परिछ के, न गतिलो नाति नातिनाको मुख देखाउन सके। छि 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 छि, हेर त पल्लो कोठा गएर बसिहाल त, छिटो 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 छिटो। ल तेरो यो फाङ्रा लिएर गइहाल त, गइहाल गइहाल त, गइहाल छिटो गइहाल गइहाल, गन्नाउने छिटो को बस्छ यहाँ त, हिँड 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 गइहाल। ए आयो तिमीहरू? ल ल यता बस यता बस यता बस। ल अब कान्छी दुलै पनि ल्याइस् के अरे, अब राम्रोसँग एउटीले त घर गनाउने पारी के अरे, अर्कीले चाहिँ राम्रोसँग घरबार गर्ने, सबैलाई माया गर्ने, मलाई पनि राम्रोसँग पालेस् हेरेस्।
ओहो भाउजू नमस्कार, कहाँ पुगेर आउनुभयो?
नमस्ते नानी, कपडा धोएर आएको खोलाबाट।
अनि घर नजिकै कपडा धुने ठाउँ छ, यता कहाँ खोलामा जानुभयो त नि?
तेरो पिसाब बगेको बगै गर्छ त गन्ना आउँछस्, यहाँ छुनै पाउन्नेस् भन्छन्, त्यही भएर त्यतै जानुपर्छ।
कतै हजुरलाई फिस्टुलाको रोग लाग्यो त होइन?
खोइ नानी,
ठिकै छ, अहिले हतार छ, म जान्छु, भोलि म हजुर घर आउँछु है। ल हस् हस् भाउजू, हुन्छ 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 भाउजू।
आउनु होला है नानी।
भाउजू, ए भाउजू, को हुनुहुन्छ घरमा? भाउजू नमस्ते भाउजू।
हजुर नमस्ते नानी,
अनि भित्रै बसेर कुरा गरौँ न हजुरसँग।
यतै बसौँ नानी, यतै बसौँ, भित्र गन्नाएर बस्नै मिल्दैन, यतै बसौँ।
किन भाउजू भित्र? अनि दाइ कहाँ जानुभयो त?
दाईहरू त उतै बस्नुहुन्छ।
किन यस्तो एक्लै यहाँ किन बस्नुहुन्छ?
म फोहोरी भएँ अरे, पिसाब बगेर गन्नायो भनेर घरबाट निकालिदिनु भयो, अनि यतै बस्छु। घरका मान्छे त के थियो र नानी, गाउँघरका कोही कोही पनि आउनन्, नजिक पर्न समेत चाहन्नन्। 3 दिनसम्म व्यथा लाग्यो बच्चा पाउने बेलामा। स्वास्थ्य चौकीमा गएर बच्चा त पाएँ, बच्चा पनि खेर गयो।
मलाई कोहीले आफ्नो भन्दैनन् नानी, म के गरौँ?
चिन्ता नगर्नुहोस् भाउजू, यो हजुरको रोगको उपचार हुन्छ भाउजू।
उपचार हुन्छ?
हुन्छ नि उपचार।
पैसा छैन, मेरो उपचार कसले गरिदिन्छ?
हजुरको पैसा उपचार गर्नको लागि पैसा लाग्दैन, निःशुल्क उपचार हुन्छ हजुरको।
निःशुल्क उपचार हुन्छ?
हजुर हजुर,
मलाई केही पनि थाहा छैन, कहाँ जानुपर्छ, को गइदिन्छ मसँग नानी? म धेरै आपतमा छु।
चिन्ता नगर्नुहोस् भाउजू, सुर्खेत अस्पतालमा आइएनएफले निःशुल्क उपचार गर्छ के यो रोगको। म दाइसँग कुरा गर्छु नि, दाइसँग कुरा गर्छु, चिन्ता नगर्नुहोस् है भाउजू। हजुरलाई म यो कार्ड दिन्छु, म भोलि दाइसँग भेटेर कुरा गरौँला। आउँछु। हुन्छ हुन्छ भाउजू, हुन्छ, चिन्ता नगर्नुहोस् है भाउजू।
कता गइछ?
दाइ, ए दाइ, दाइ नमस्ते दाइ।
ओहो नमस्कार नमस्कार, कताबाट रेखा बहिनी?
म यहाँ भाउजूलाई भेटेर आएको, भाउजूकै विषयमा केही कुरा गरौँ कि भनेर आएको दाइ।
ए ल बसौँ त बसौँ।
ल हुन्छ दाइ,
के थियो विशेष?
भाउजूको विषयमा कुरा गरौँ भनेर आएको दाइ। भाउजूको त्यस्तो हालत रहेछ, भाउजू बिरामी हुनुहुँदो रहेछ, अनि उपचार गर्नको साटो पर गोठमा लगेर राखिदिनु भएको चाहिँ के हो दाइ यस्तो?
ए केले गर्ने उपचार? पैसा हुनु पऱ्यो उपचार गर्न। कसरी लाने रे त्यति टाढा अस्पतालमा? त्यो गन्नाएर ठुस ठुस गन्नाएर नजिक पर्नै सकिन्न।
यता कुरा सुन्नुहोस् के दाइ, भाउजूलाई फिस्टुला भन्ने रोग लागेको हो, यो रोगको फ्रीमा उपचार हुन्छ के दाइ?
अब भयोलाई फ्रीमा औषधि पनि कहिले फ्रीमा गरिदियो होला कसैले?
यता कुरा सुन्नुहोस् न, हुन्छ के दाइ, फ्रीमै हुन्छ। कति मान्छेले फ्रीमा उपचार गरेका छन्, कति निको भएर घर गएका छन्। यो क्षेत्रीय अस्पताल सुर्खेतमा आइएनएफले फ्रीमा उपचार गरिदिन्छ के। एकजना मान्छेको आउन जान खान बस्नु सबै फ्रीमा हुन्छ,
सब फोसामा।
सबै फ्रीमा हुन्छ।
खै अब यो फोसा त औषधि कसले गरिदियो होला?
ल हेर्नुहोस् दाइ, यो कार्ड दिन्छु म हजुरलाई, यो कार्डमा अफिसको नम्बर छ, अफिसमा फोन गर्नुहोला, अनि अरू कुरा सबै कुरा आइएनएफले जानकारी दिनुहुन्छ। अनि भाउजूलाई उपचार गर्न लैजानु होला दाइ। मैले भाउजूको नयाँ जीवनको लागि भनिदिएको, हजुरले यस विषयमा केही सोच्नु होला है दाइ। हुन्छ त दाइ, म अहिले जान्छु।
ल अब खै अब दिन त अब फोसा औषधि गर्ने भन्छन् अब यो गाडमा 083 520 105मा फोन गर्ने भनेको छ। ठिकै छ, अब हुन्छ भने विचार गरौँ लाग्यो अरे। अब फोसा औषधि त के होला र?
हेलो,
10915। ए हजुर, यो आइएनएफ सुर्खेत हो?
कहाँदेखि होला? हो हजुर, कहाँदेखि गर्नुभयो होला?
ए म त सुर्खेतको यता तरङ्गा भन्ने गाविसबाट बोलेको हो।
हजुर,
एउटा समस्या पऱ्यो कि मलाई।
के समस्या छ हजुर?
यो अस्ति एकजना यहाँ स्वयंसेविकाजी आउनुभएको थियो होइन,
हजुर
यो हजुरहरूले सुर्खेत आइएनएफमा यो फिस्टुला सम्बन्धीको उपचार चाहिँ हुन्छ भन्ने सुनेको थिएँ मैले।
हजुर हुन्छ।
त्यही विषयमा यसो बुझौँ कि भनेर, के हो निःशुल्क हुन्छ भन्ने सुन्छु, सबै खर्च हजुरहरूको हुन्छ भन्ने सुन्छु, के कस्तो हो एकछिन मलाई बुझाइदिनु न राम्रोसँग।
यस्तो छ, तपाईँको तरङ्गाबाट सुर्खेतसम्म जति लाग्छ त्यो आउनको लागि जति लाग्यो जानको लागि पनि त्यति नै लाग्छ होला होइन?
हजुर हजुर।
त्यसको लागि पुरै तपाईँलाई दिन्छ।
ए हस् त हजुर, हामी कहिले आए हुन्छ त हजुर?
अनि त्यसपछि घरको कामहरू होला, यताउता तपाईँलाई व्यवस्था मिलाउनु, तपाईँलाई जहिले आउन मौका मिल्छ त्यहिले आउन सक्नुहुन्छ। यहाँ अपरेसन जुन बेला पनि हुन्छ।
ए ल हुन्छ त हजुर, हामी त त्यसो भए अब यताउता व्यवस्था मिलाइसकेका छौँ,
हजुर
त्यसो भए भोलि नै हिँड्छौँ है त।
हुन्छ, आउँदाखेरि यही नम्बरमा फोन गर्नु होला।
हुन्छ हुन्छ, हस् हस्, धन्यवाद हजुर, धन्यवाद। ल हजुर, हस् हस् त हस्। आमा
किन हो?
ए यतै हुनुहुन्छ?
अँ यहीँ छु।
सुन्नु न, उ गर्नु पऱ्यो क्या, ठुलीलाई हस्पिटल लिएर जानु पऱ्यो।
के भयो? किन लानु पर्यो फेरि त्यसलाई हस्पिटल?
त्यसलाई औषधि गर्नु पऱ्यो नि त, त्यस्तो मर्ने अवस्था भइसकेको छ।
ए खाइछ बसेछ भइ त गयो त, अब फेरि के को लानु पर्यो?
सबका अब खाइछ बसेछ भन्नुहुन्छ। अब सब गाउँलेहरूले अब कुरा गर्ने बाटो भइसक्यो के, फलानाको
कुरा गर्न दिएन, गर्नेले त्यसै गर्छन्।
सासू यस्ती, फलानाको लोग्ने यस्तो, हलाउनु फलानु भनेर कुरा गर्छन् मान्छेले, कुरा काट्नु हुन्छ। अब मर्नु लागिसकेको छ। मैले त अब उता उहाँ लिएर जाने बेला छु, अस्पताल लिएर जाने बेला छु।
त्यति टाढा कसले लिएर जान्छ फेरि?
मैले लिएर जान्छु नि, कसले लिएर जान्छ त अब?
जा जा जेसुकै गर,
जेसुकै अब ल्याएर औषधि उपचार त गर्नु त पऱ्यो के अरे।
गर्न त गर त जा।
ल ठिकै छ त, म अब त्यही जाने तयार छु, भोलि नै हिँड्ने रहेछ फेरि है त।
ल ल ल।
ल के रहेछ
किन आउनु भयो यहाँ?
त मसँग रिसाइछस्?
म नरिसाएर खुसी भएर बसौँ?
तेरो अब औषधि गर्नुपर्ने भयो क्या।
म गर्दैन औषधि, जान्न।
ए बा औषधि गर्नु परेन, कस्तो कुरा गर्छ यो पनि।
औषधि गर्ने मान्छेले आजसम्म यसरी राख्छन्? तिमीहरूको घरको परिवारले मलाई हेला गरेको कारणले सारा समाजले मलाई हेला गर्न थाल्यो। म कसरी बसेको छु, के खाएको छु, कसरी हिँडेको छु, केही भयो तिमीहरूलाई?
ल हेर फेरि रोइ फेरि रोइ। ए बाबा अब जे हुनु भइगयो हेर, नरो के यसरी, जे हुनु भइगयो। अब मैले तेरो औषधि गर्छु त भनेकै छु त, यहाँ आएर नि।
जान्न म।
ल हेर न। ए बाबा मेरो गल्ती भयो, ल मेरो गल्ती भयो, मलाई माफ गरिदे के। हेर तेरो औषधि गर्नु पर्यो। हेर मैले यो कार्ड अस्ति चाहिँ यो स्वास्थ्य कार्यकर्ता आएको थिइन् नि, तिनले यो कार्ड दिएकी थिइन्। अनि यो नम्बरमा फोन गर्नु, तपाईँको चाहिँ परिवारको औषधि हुन्छ, निःशुल्क औषधि हुन्छ भनेपछि मैले यो 520 915मा फोन गरेँ। क्षेत्रीय अस्पतालमा आइएनएफ सुर्खेतले निःशुल्क उपचार गर्दो रहेछ क्या।
जान्न कि म?
फेरि जिद्दी गरेँ।
मेरै आँखा अगाडि त्यसरी बिहा गरेर घरमा ल्याए।
ए बाबा गल्ती
उपचार गर्ने मान्छेले त्यस बेला किन गरेन?
के भन्ने अब त, कुरा बुझ्ने प्रयास त गर्न तैँले। अब मैले भनिसकेँ मेरो गल्ती भयो भनिसकेँ, मैले तेरो अब उपचार गर्छु भनेकै छु त, के बिग्रिएको छ त? हिँड औषधि गर्न जाम, फोन गरिसकेँ मैले, भोलि नै आउनु भनेको छ। अब निःशुल्क औषधि उपचार हुँदो रहेछ। अब जान गाडी भाडा फ्री, आउन गाडी भाडा फ्री, उहाँ बस्न खाना बस्नै पऱ्यो भने 3 हप्ता जति बस्यो भने सबै खाना बस्ने उसले बिहोर्दो रहेछ। भनेपछि हाम्रो खर्च नहुने भए तैँले भनेर त मान्नु पऱ्यो नि त यार, जानु पऱ्यो नि त औषधि गर्न त। ल तेरो औषधि गरौँला, अब फेरि बरु सबैसँगै हामी मिलेर बसौँला क्या फेरि। अब किन फेरि हेर्न हाँस, अब हाँस गर्दैन कि म हेलासँग तँलाई केही गर्दैन यार।
मलाई हेला त हुन्न।
हिँड औषधि गर्न जाऊँ, औषधि गरेर आफै सबै फेरि हामी राम्रोसँग बसौँला। तँलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ, गाउँघरकाले कुरा गर्ने बाटो पनि हुन्न, केही हुन्न यार। औषधि गरेपछि तँलाई राम्रो भएपछि सबैलाई राम्रो हुन्छ के है। मैले भने मान्छे सब अनि है त, पक्का है। ल ल
गर्ने गर्ने।
यहाँ राख्नु।
बस चढ्ने ठाउँ हुन्छ।
यताबाट।
यताबाट हुन्छ।
गन्हायो गन्हायो, बाहिर राख्नु न। के को गन्हाएको मान्छेलाई भित्र राख्नु के किन गन्हायो त्यसरी? हो के भएको छ र गन्हायो यस्तो?
बाहिर पठाउनुहोस्।
गन्हायो, साह्रै गन्हायो।
हो न, बाहिर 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 जानु न, बाहिर पठाउनु।
के को गन्ध आएको छ क्या? साह्रै नराम्रो गन्ध आएको छ।
कस्तो बनाएको छ।
नमस्ते,
नमस्ते।
म डाक्टर गणेश कुराकानी गर्छु है त तपाईँसँग एकछिन है। नाम के अरे बहिनीको?
मायादेवी थापा।
मायादेवी थापा। कति वर्ष हुनुभयो?
32,
32। कहाँदेखि आउनुभएको अरे बहिनी?
तरङ्गाबाट।
तरङ्ग गाविसबाट हो।
हजुर।
वार्ड नम्बर कति नि?
2।
2 नम्बर वार्डबाट आउनुभयो। अनि लेखपढ गर्न जानुभएको छ?
3 कक्षासम्म मात्रै पढेको छु।
ए, 3 कक्षासम्म पढ्नुभएको हो। अहिले के भएर आउनुभयो?
पिसाब चुहिरहेको छ, रोक्नै सक्दैन।
ए, पिसाब चुहिने समस्या लिएर आउनुभएको होइन?
हजुर।
कति भयो नि यो भएको?
15 वर्ष भयो।
15 वर्षदेखि पिसाब चुहिने समस्या भएको बहिनीलाई होइन?
हजुर।
ए, अनि बच्चा बच्ची छ?
एउटा भएको थियो, त्यो पनि खेर गयो।
अनि अहिले बच्चा बच्ची छैन। एउटा बच्चा त्यो हुनुभन्दा अगाडि नि त्यो गर्भवती अवस्थामा तपाईँले स्वास्थ्य चौकी गएर जचाउने यस्तो गर्नुभयो कि गर्नु भएन?
कहिले पनि जाँच गरिनँ।
लैदिन्छौ?
त्यस्तो होइन नि, पछि आउँछ नि समस्या माइल्यामा। अहिले जचाउन नलागेपछि त पछि समस्या हुन्छ नि।
आ भयो हुन्थ्यो, मेरो बुहारीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ सबै मलाई थाहा छ।
अनि त्यो बच्चा चाहिँ घरमै जन्माउनु भएको कि स्वास्थ्य चौकीमा अथवा अस्पतालमा गएर जन्माउनु भएको कि के हो?
3 दिनसम्म लगातार व्यथा लाग्यो, त्यसपछि स्वास्थ्य चौकीमा गएर जन्माएको।
ए, 3 दिनसम्म लामो व्यथा लागेको रहेछ तपाईँलाई होइन? अनि तपाईँको परिवारमा को को छ?
सासू हुनुहुन्छ, श्रीमान, अनि श्रीमानले कान्छी श्रीमती ल्याउनु भएको छ। उहाँहरू छुट्टै बस्नुहुन्छ, म छुट्टै बस्छु।
ए, त्यसो भए श्रीमान उता अलग बस्नुहुन्छ, तपाईँ अलग बस्नुहुन्छ होइन? ए, अनि ठिकै छ। बहिनीलाई चाहिँ पिसाब थैलीमा अलिअलि समस्या रहेछ है। अनि तपाईँको म अलिअलि जाँच गर्छु, त्यहाँ सुत्नुहोस् न। अनि त्यसपछि तपाईँ आत्तिनु पर्दैन, ठिक भइहाल्छ, नआत्तिनुहोस् है। यहाँसम्म आउनु भएको छ, जचाएपछि ठिक भइहाल्छ नि। त्यहाँ सुत्नुहोस् त।
नमस्कार डाक्टर साहब।
ए नमस्ते, तपाईँ श्रीमान होइन उहाँको?
हजुर
ए, उहाँको जाँच गरेँ मैले, उहाँको पिसाब थैलीमा समस्या देखिएछ, प्वाल देखिएछ।
हजुर।
आत्तिनु पर्दैन, यो चाहिँ अपरेसन गरेपछि ठिक भइहाल्ने समस्या हो होइन। हामी अपरेसन गरिदिन्छौँ, त्यसपछि 2 हप्ता जति तपाईँहरूले उहाँलाई यहीँ राख्नुपर्छ।
2 हप्ता।
2 हप्ता जति यहीँ राख्नुपर्छ। 2 हप्तापछि त्यसपछि घर जाने होइन। घर गएर पनि अब ठुलो काम नगर्ने, आराम गर्ने, 6 महिना जति आराम गर्नुपर्छ होइन, एकदम राम्रोसँग आराम गर्ने। त्यसपछि ठिक भइहाल्छ, पहिलाको जस्तै भइहाल्छ, नआत्तिनुहोस्, केही आत्तिनु पर्दैन होइन। पछि बच्चा जन्माउनु पऱ्यो भने फेरि चाहिँ तपाईँले यहीँ अस्पतालमै ल्याएर अपरेसन गरेरै बच्चा जन्माउनु पर्ने हुन्छ है।
ए हुन्छ हस् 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 हस्।
है त, ल अपरेसनको लागि तयारी गर्ने है। है ल नमस्कार।
माया थापा आउनुहोस्। हजुर, माया थापा आउनुहोस्। तपाईँको नाम माया थापा है। रगतको जाँच भइसकेको छ, कन्सेन्ट पनि दिइसक्नु भएको छ, सबै ठिक छ। आज तपाईँको अपरेसन नडराउनुहोस् है, डर मान्नु पर्दैन। तपाईँ यहाँ अपरेसन गरेर निको भएर जान सक्नुहुन्छ है, नडराउनुहोस्। नआत्तिनु होला, नआत्तिनु होला, नआत्तिनु होला, नआत्तिनु होला।
बिस्तारै बिस्तारै सुत्नु होला है। बहिनी हात गर्नु है।
तपाईँलाई पनि फिस्टुला भयो?
भएको थियो मलाई नि फिस्टुला भएको थियो। यहाँ आएर अपरेसन गरेँ, ठिक भएको थियो। त्यसपछि घरमा गएर गोरुको काम गरेँ, अनि फेरि बल्झियो, फेरि त्यही अपरेसनको लागि आएको फिस्टुला।
ए, तपाईँको बच्चा भएर रहेछ है?
हजुर, मलाई पनि फिस्टुला भएको थियो।
सन्चो हुनुभयो?
हजुर, अपरेसन गरेर सन्चो भयो, अहिले बच्चा भएको छ।
ए
नमस्ते।
ए नमस्ते।
नमस्ते। कति राम्रो नयाँ लुगा लाएर हिँड्नुभएको, राम्रो छ। अनि घर जाने कार्ड पाउनुभयो त?
पाएँ।
हुन्छ, अब तपाईँले के गर्नुहोस्, घरमा गएर 6 महिनासम्म आराम गर्नुपर्छ, घरको काम उचाल्न केही हुँदैन। अनि त्यसपछि तपाईँले 6 महिनासम्म शारीरिक सम्पर्क नगर्नुहोला। अनि त्यसो बच्चा पाउन चाहनुभयो भने तपाईँले 3 वर्ष पुरा भएपछि तपाईँ यही अस्पतालमा आएर बच्चा पाउन सक्नुहुन्छ है।
बच्चा पाउन सक्छु है?
सक्नुहुन्छ नि, एकदम राम्रोसँग है त।
हस्।
हस् हस्।
नयाँ कपडा लाएर यो त कति राम्रो चिटुक्क दुलै जति पो भएछ है आज त।
राम्रो भएको छ?
एकदमै राम्रो भएको छ त। के गर्ने अब बेलैमा थाहा पाइएन, अब औषधि गरेपछि निको हुन्छ भन्ने थाहा पाए भए त तैँले नि किन दुःख पाउँथिस् र। धन्न बेलैमा ती स्वयंसेविका नानीले हाम्रो आँखा खोलिदिन् र तैँले नि सुख पाइस्, हामीलाई पनि राम्रै भयो।
दिदी खाना पाक्यो?
पाक्दैछ।
ए आज खानासाना खाएर बजारतिर जाउँला है, किनमेल पनि गर्नु छ।
हुन्छ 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 हुन्छ।
ल जाऊ जाऊ, सँगै जाऊ, अब दुई बहिनी मिल बस खा, हाम्रो यो घरलाई अलि राम्रो बनाइदिया हेर।
दाउरा पनि कति चिसा रहेछन् कि एउटा पनि बल्लै बलेको छैन।
म सुकेको दाउरा लिएर आउँछु है त।
हुन्छ हुन्छ। यो राम्रो रहेछ है। कति भन्नुभएको छ? ए 300। यही लैजाऊ है तिम्रो लागि। ल ठिक छ। हुन्छ हुन्छ हुन्छ। यो राखिदिनु न। हुन्छ है त। हुन्छ।